शंखरापुर नगरपालिकाको रिक्वेस्ट अनुसार हामीले शंखरापुर नगरपालिकालाई खुलादिसामुक्त घोषणा गर्ने सिलसिलामा हामी जिल्ला खानेपानी सरसफाइ स्वच्छता समिति डिवासिसीबाट आज हामी शंखरापुर नगरपालिकाका विभिन्न वार्डहरूमा चर्पी निर्माणको अवलोकन गर्न आएका थियौँ र यो अवलोकन गर्दाखेरि ती वार्डहरूमा असाध्यै उत्साहका साथ, असाध्यै जोस जाँगरका साथ चर्पीहरू निर्माण भएका र कतिपय एकदमै राम्रा स्ट्यान्डर्ड चर्पीहरू पनि भेटायौँ भने कतिपय अलिकति प्लिन्थ लेभलसम्म पक्का भएका र अन्य चर्पी सुपर स्ट्रक्चरहरू केही मतलब अलिकति कच्ची रूपमा भएको पनि पाइयो। र जनताहरूले जुन यो खुलादिसामुक्त अभियानमा सरिक भएर यो हाम्रो अभियान हो र यसलाई जसरी पनि हामीले यसलाई अगाडि बढाउनुपर्छ, यसलाई पार लगाउनुपर्छ, यो असाध्यै राम्रो कार्यक्रम हो भनेर जुन अहिले सबै यो नगरपालिकाबाट, यहाँका वार्डहरूबाट, यहाँका जनस्तरबाट जुन किसिमको एउटा प्रयत्न भएर यो कार्यक्रमलाई सफल पार्नको लागि सबै घरधुरीहरूमा चर्पी निर्माण गर्नुभयो, त्यो एउटा साह्रै साह्रै राम्रो पक्ष भयो। यद्यपि हामी अलिकति अझै केही पछाडि त परेकै हौँ, काठमाडौँ उपत्यकाभित्रको राजधानीभित्रको यो नजिकैको नगरपालिका विभिन्न कारणहरूले, भूकम्पदेखि लिएर यो विभिन्न कारणहरूले चाहिँ हामी केही पछाडि परेका हौँ। तर यद्यपि यो सिद्धिएको छ, यहाँ चर्पी निर्माणका कार्यक्रमहरू सम्पन्न भएका छन्, जो असाध्यै राम्रो कुरो छ। र मैले त्यहाँका सबै नगरपालिका र यहाँका वडावासीहरू, यहाँका सबै प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
नगरपालिका अब खुलादिसामुक्त घोषणा हुन्छ।
हो, अब नगरपालिका, अब हामी अहिले फेरि डिवासिसीको बैठक बस्दैछौँ र हाम्रो प्रतिवेदन त्यहाँ प्रस्तुत हुन्छ र हाम्रो डिवासिसीले यो नगरपालिकालाई घोषणा गर्ने, खुलादिसामुक्त घोषणा गर्ने सरसफाइका विभिन्न चरणहरूमध्ये यो पहिलो चरण भनेको सबै घरधुरीमा शौचालय निर्माण भइसकेको अवस्था हुनुपर्ने जुन छ, त्यो चरण शंखरापुर नगरपालिकाले र यहाँका नगरवासीहरूले पार गरिसकेका हुनाले अब उहाँहरूलाई घोषणा गर्ने हामी अनुमति दिँदैछौँ। र यो नगरपालिका आउँदो 28 गते विशाल कार्यक्रम आयोजना गरेर घोषणा गर्ने कार्यक्रम पनि नगरपालिकाले आयोजना गरेको चाहिँ मैले बुझ्नमा आएको छ।